सबैजना स्वागत छ मेरो भ्लगमा। आज चाहिँ म कहाँ आएको थिएँ भन्दाखेरि हेर्न सक्नुहुन्छ, भ्यू देखिसक्नुभयो होला कहाँ आएको छु भन्दा। ओए आउनु न, म त यहाँ भ्लग बनाउने चक्करमा सुई सुई मार्न दिदीलाई पछाडि छोड्दा गाइस हेर्न सक्नुहुन्छ। वाउ, म कहाँ आएको छु भन्दाखेरि आज तपाईँले भ्यू देखेर थाहा पाइसक्नुभयो होला। थाहा नपाएको मान्छे, थाहा पाएको मान्छेले भन्नु होला कमेन्टमा यो कुन ठाउँ हो भनेर, होइन हजुर, कुन ठाउँ हो भनेर कमेन्टमा भन्नु होला। हेर्न सक्नुहुन्छ हाम्रो स्कुटी। अनि म होइन यस्तो म मेन कारण आउनुभन्दा आए पनि थिएँ यहाँ खाता साता खोल्न यताउता दिदीको मोबाइल ब्याङ्किङ पनि बिग्रेको थियो होइन। हामी अब यहाँ आएको थियौँ, आएको कतिजनाले यो ठाउँ थाहा छ कमेन्टमा भनिदिनु होला। अनि त्यसपछि होइन आउन त आएको थियौँ, आएँ यति राम्री बनेर आएँ होइन, आउन त आएँ। बिजोग हेर्न सक्छ, यो पानी परेर हिलो किचड बनाइदिएर मौसम यस्तो बना गाइस, के भन्ने कहाँ कहाँ पानी आयो। हाम्रो यो दोधारा चाँदनीमा यति धेरै पानी आएर यति उल्का गरे। अब स्कुटी पनि बस्नु पर्यो, एक किसिममा बोल्छु। फाइनली गाइज म हाम्रो स्कुटीमा बसिसकेको छु, हेर्न सक्नुहुन्छ। दिदी चलाउँदै हुनुहुन्छ, म यहाँ बसेको छु। अनि हेर्न सक्नुहुन्छ पानी परेर बिजोग यस्तो भएको छ। पानी परे त हुन्छ नि त, पानी परे हुन्थ्यो होइन, पानी परे ल, पानी बिदाइसकेपछि घाम त लाग्नुपर्छ अलिअलि, मानवताको हिसाबमा घाम लाग्नुपर्छ थोरै थोरै भए पनि। अहिले टिकटक बनाउँदै जाडो भएर यस्तो भयो भने पुरै छोडिदिनु के, यति चिसो भयो, हावा चलेछ। अनि त्यसपछि स्कुटीमा बसेपछि झन् हावा चलेछ। यहाँ अब टिकटक सिकटक बनाउँदैन गाइस, अब मेरो भ्लग यस्तै हुन्छ होइन। म आज अब घर जान्छु, घर गएर सुत्छु मजाले। पानी पऱ्यो, काम साम केही छैन, भात पकाउने सुत्ने, भात पाक्यो भने खाने नत्र सुत्ने। हेर्न सक्नुहुन्छ। अब घरतिर लाग्छौँ। कसै कसैको गाउँ फेरि यस्तो भएको रहेछ, हेर्न सक्नुहुन्छ। हाम्रो गाउँतिर त पुरै गहुँ पाकेर लरबर लरबर भइसक्यो। अनि त्यसपछि यतातिर चाहिँ हरियो रहेछ। अनि अब के गर्ने, हाम्रो गहुँ काट्ने टाइम भइसक्यो। मेरो दर्शकहरू, मेरो साथीहरू गहुँ काट्न आइदिनु होला भन्न चाहन्छु। आज मेरो भ्लग यस्तै छ, चिसो खाँदै बस्ने गरेको छु। यति भन्दै मेरो भ्लग कस्तो लाग्छ लाइक कमेन्ट गरेर सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। Bye bye.